तपाई नेपालमा हुनुहुन्छ, तपाई विदेशमा हुनुहुन्छ, अब तपाईले एकदम सेकुयेर भिपिएन या कि तपाईको मोबाइलको कुनै पनि डाटा ह्याङ नहुने तपाईले कुन भिपिएन युज गर्ने आज हामी यही जान्नेछौँ। कुनै कुनै भिपिएन चाहिँ साथीहरू के हुन्छ भने तपाईले त डाउनलोड त गर्नुहुन्छ, डाउनलोड गरिसकेपछि तपाईले त्यो भिपिएनलाई अन गर्दाखेरि तपाईको हर कुरा, हर डाटाहरू या कि तपाईको इन्टरनेट, सबभन्दा ठुलो कुरो इन्टरनेट चाहिँ स्लो गरिदिन्छ। जुन म तपाईलाई भिपिएन चिनाउन गइरहेको छु, तपाईको न त इन्टरनेट न त तपाईको कुनै पनि डर, केही पनि डर मान्नु पर्दैन। तपाईले एकदम इजी तरिकाले फरर तपाईले नेट पनि चलाउन सक्नुहुन्छ। तपाईको मोबाइलको डाटा कुनै पनि सेयर हुँदैन, लिकेज हुँदैन र तपाईले यो भिपिएन चाहिँ तपाईले युज गर्नुपर्ने हुन्छ। मैले पनि अहिलेसम्म यही भिपिएन युज गर्दैछु। भिपिएन एकदमै सुरक्षित छ या कि साथीहरू प्ले स्टोरमा भएको हर भिपिएन प्राय सबै नै सुरक्षित नै हुनेछ। भिपिएन डाउनलोड गर्दाखेरि साथीहरू तपाईले कहिले पनि क्रोम ब्राउजरबाट चाहिँ डाउनलोड नगर्नुहोला, त्यसबाट अलिकति रिस्कीको कुरा हुन्छ। तर प्ले स्टोरमा तपाईले गएर कुनै पनि भिपिएन डाउनलोड गर्दा तपाईलाई केही पनि फरक पर्दैन। प्ले स्टोरमा भएको एप्लिकेसन कुनै पनि त्यस्तो खालको फ्लड हुँदैन। तपाईको मोबाइलको डाटा कुनै पनि डाटा ह्याक नहुने, एकदम इजी तरिकाले एकदम फरर चल्ने कुन भिपिएन तपाईले चलाउने, कुन भिपिएन तपाईले युज गर्ने त हामी मोबाइल स्क्रिनमा गएर जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ सब्सक्राइबको बटन छ, टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ। सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा आइसकेपछि यहाँ तपाईले सर्च बारमा भिपिएन टच गर्नुहोस्, जस्तै कि भिपिएन ट्याप गर्नुहोस्। भिपिएन यो टाइप गरिसकेपछि तपाईले यति नै टाइप गरिसकेपछि तपाई सिधै सर्च गरिदिनु होला। सर्च गरिसकेपछि तपाईले थोरै स्क्रल गर्नुहोला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यो टपको भिपिएन। यसै त तपाईको मोबाइलमा धेरै प्ले स्टोरमा धेरै भिपिएन पाउँछ। सबैभन्दा बेस्ट भिपिएन यहाँ माथि तपाईले टपमा पनि देख्न सक्नुहुन्छ। यो भिपिएन सुपर अनलिमिटेड प्रोक्सी भनेको छ। तपाईले यसलाई यसरी टच गर्नुहोला, तपाईले यसलाई डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि कसरी युज गर्ने म तपाईलाई बताउँदैछु। जस्तै कि मैले अलरेडी डाउनलोड गरिसकेको छु। डाउनलोड गरिसकेपछि तपाईले यो ओपनको बटन पाउन सक्नुहुन्छ। यो ओपनमा तपाईले टच गर्नुहोस्। ओपनमा टच गरिसकेपछि तपाईले यहाँ ख्याल गर्नुपर्ने कुरा हुन्छ, एकैछिन वेट गरेर हेर्नुहोला। जस्तै यो अलिकति ओपन हुन चाहिँ अलिकति समय लाग्छ। ओपन भइसकेपछि साथीहरू तपाईको मोबाइल एकदम मजाले नेट इन्टरनेट पनि चल्छ, तपाईको टिकटक पनि चल्छ, कुनै पनि ब्लक भएको कुराहरू एकदम मजाले चल्छ। अब तपाईले यहाँ आइसकेपछि कनेक्ट गर्दाखेरि चाहिँ यो बटन व्हाइट बटनमा तपाईले यहाँ कनेक्ट भनेको छ, तपाईले यसरी टच गरिदिनु होला है। यसरी टच गरिसकेपछि अब तपाईले फर्स्ट टाइममा यो ओकेको बटन तपाईले मा टच गर्नुपर्ने हुन्छ। जस्तै मैले ओकेमा टच गरेँ, ओकेमा टच गरिसकेपछि यो आफै कनेक्टिङ हुन्छ। अब यति कनेक्टिङ भइसकेपछि तपाईले आफ्नो मोबाइलको होम बटनलाई टच गर्नुहोला। होम बटन टच गरिसकेपछि साथीहरू म तपाईलाई एउटा कुरा यो केही जानकारी गराउँछु भने मैले यही भिपिएन धेरै युज गर्छु। मसँग हेर्नुहोस् टिकटकमा मेरो प्रोफाइल पनि म तपाईलाई देखाउने छु। अब तपाईको मोबाइलमा मजाले टिकटक पनि चल्छ, हेर्न सक्नुहुन्छ। मसँग 1,37,000 फलोवर पनि भएको छ। तपाईले हेर्न सक्नुहुन्छ मेरो टिकटक प्रोफाइल 1,37,900 फलोवर भएको तपाईले। र यसरी नै मैले यही भिपिएनबाट चाहिँ युज गर्छु। यही भिपिएनबाट चाहिँ मैले इत्यादि कुराहरू युज गरिरहेको छु। तपाईको मोबाइल एकदम सुरक्षित छ मसँग। जस्तै कि म तपाईलाई अर्को कुरा के पनि जानकारी गराउँछु भनेदेखि यही मोबाइलमा तपाईले देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानल हेर्न सक्नुहुन्छ तपाईले कति सब्सक्राइबर भएको, 25,109 सब्सक्राइब भएको साथी, तपाईँ 25,109 सब्सक्राइब भएको। यदि तपाईको मोबाइल ह्याङ हुने भए मसँग यत्रो च्यानल यति धेरै फलोवर भएको यति सबै आइडी मैसँग यही मोबाइलमा नै मैले युज गरिरहेको छु। अहिले तपाईको आँखा अगाडि तपाईले देख्न सक्नुहुन्छ हामीले भिपिएन पनि युज गरिसकेको छौँ। यो भिपिएन एकदम सेक्योर छ, तपाईले चलाउँदा केही पनि फरक पर्दैन। यति नै हो सेटिङ, तपाईले यसरी नै युज गर्नुहोला। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै यस्तै जानकारी भिडियो म फेरि पनि लिएर आउनेछु। ओके, बाई बाई, छड्के सलाम।